हेलो नमस्ते साथीहरु, welcome to another vlog. आज पनि मैले पहिलाकै ठाउँबाट भ्लग स्टार्ट गर्ने निदो गरेँ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ म विशेष गरी नेपाल मगर संघ शाखा इजरायलले आयोजना गरेको माघ्या सङ्क्रान्ति कार्यक्रममा जाँदैछु। आज त्यो कार्यक्रममा के कस्तो खालको गतिविधिहरू हुन्छ त्योलाई मैले क्याप्चर गर्ने कोसिस गर्छु र सम्भव भएसम्म भोलि पानीले साथ दियो भने, बिदो गर्यो भने तेलअभिव सहरको वरपर भएको रमणीय ठाउँहरूमा घुमघाम गर्ने योजना छ, त्यो पनि देखाउनेछु।
यतिखेर म हलभित्र आइसकेको छु। मैले बाटोको भिडियोहरू खिच्न सकिनँ, पानी परिरहेको थियो। यतिखेर हाम्रो भर्खरै तयारी हुँदैछ। नेपाल मगर सङ्घ शाखा इजरायलले आयोजना गरेको माघे सङ्क्रान्ति कार्यक्रमका लागि हल डेकोरेसन लगायत यहाँ म्युजिक सामानहरू मिलाउँदैछन् साथीहरू।
सलो
कोरोना छ, नजिक नजिक नआउनु होला, फेरि भरे कोरोना सर्न सक्छ।
खै त हो नि,
यहाँ पुरा काम छ।
भर्खरै सुरु अब। Hello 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 hello.
जिम्मेवारीका कामहरूमा अलिकति सक्रिय रहिदिनु होला। हाम्रो अतिथिहरूको आगमन भइरहेको छ। हामी केही छिनमै हाम्रो औपचारिक कार्यक्रम सुरु हुन गइरहेको छ। र अन्य विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा अतिथि महानुभावहरूलाई फेरि पनि यो सांस्कृतिक साँझ माघे सङ्क्रान्ति 2078 को यस कार्यक्रममा हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रमलाई सञ्चालन गरिदिनुको लागि म नेपाल मगर सङ्घ शाखा इजरायलका महासचिव विवश आले मगरलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु र आजको कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दै यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
छोले जेदो सेमिङ नेपाल नमस्कार साथै गुड इभिनिङ एभ्रिवान। पट्ट डेना मगेर चिनिगो माघ्या सङ्क्रान्ति सांस्कृतिक साँझ माझबारा उपस्थित छान्छ चिनिगो प्रमुख अतिथि, विशिष्ट अतिथिको, अतिथि मिवाको, पत्रकार मित्रको के, बोइमै दाजी भैया दाई नानीको के, विभिन्न सामाजिक सञ्जालन ओस्मो सेमो मोचा लाभाको के अनि कानुन झुरुमो तर्फबाट ढलिङ ढलिङ सेकिनाले मनिटाले कानुन बडिङ जुट रेवस रोचो संरक्षण जाटिङ एवं भिन्टाङो मगरको काठ छान्मो अगेर वानिङ चिनिगो आवश्यकताले माझबार मामेटकेसम्म सेमो मोमो ज्यामो स्यामो लिङ्मो माझबार सफल जाटिङ डे जिलौ भने आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु र अतिथि सत्कारमा रहनुभएका सम्पूर्ण हाम्रा लाफाहरूलाई तयारी अवस्थामा रहिदिन र हाम्रो अतिथिज्यूहरूलाई खाता तथा ब्याज वितरणको लागि जुट्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र कुनै पनि कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सभापतिको मुख्य भूमिका रहने भएको हुनाले आजको हाम्रो यस माघे सङ्क्रान्ति सांस्कृतिक साँझ 2078 कार्यक्रमको सभापतिको आतिथ्यता ग्रहण गरिदिनु, सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो नेपाल मगर सङ्घ शाखा इजरायलका अध्यक्ष श्री मनमास्की राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने हाम्रो अतिथि सत्कारमा रहनुभएका लाफाहरूलाई फेदा तथा ब्याज वितरणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपाली राजदूतावास इजरायलका कार्यवाहक राजदूत श्री अर्जुन घिमिरेज्यूलाई पनि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जिलो गरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिहरूको तर्फबाट नेपाल आदिवासी जनजाति महासङ्घ इजरायलकी अध्यक्ष श्री मिङमार शेर्पाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि NRNA NCC इजरायलका अध्यक्ष श्री गणेश गिरीज्यू तथा उहाँ उपस्थित हुनु हुँदैन भने कुनै प्रतिनिधिज्यूलाई विशिष्ट अतिथिको अतिथ्यता गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रमका संयोजक श्री सूर्य राणा मगरज्यू, त्यस्तै गरी हाम्रो संरक्षक तारा काउचा मगरज्यू, हाम्रो पूर्व अध्यक्ष श्री विष्णु पुन मगरज्यू र निवर्तमान अध्यक्ष लीला थापा मगरज्यूलाई पनि म आसन ग्रहणको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा मिडियाकर्मीहरूको तर्फबाट क्रिस्चियन न्युज.कमका सम्पादक श्री दिपेन गुरुङज्यूलाई म आसन ग्रहणको लागि यहाँ मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी हाम्रो होलिडे खबरका सम्पादक श्री नयन इम्सोङ लिम्बूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तिनजुरे अनलाइनका सम्पादक श्री देव बास्कोटाज्यू अथवा कुनै प्रतिनिधि हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि आग्रह गर्न चाहे। र त्यस्तै गरी तामाङ अनलाइनका सम्पादक श्री भिबी लामा तामाङज्यूलाई पनि म मिडियाकर्मीहरूको तर्फबाट आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हुन्छ, हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद र यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म पुनः आग्रह पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको क्रममा भने यहाँ स्वागत मन्तव्यलाई जोड्न गइरहेको छु र स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो नेपाल मगर सङ्घ शाखा इजरायलकी सचिव श्री माया आले मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनुको लागि फेरि पुनः आग्रह गर्न चाहे।
कार्यक्रम मिम्बा सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूको, कार्यक्रम संयोजकज्यू, विभिन्न संघ संस्था राखी छान्छ अध्यक्षज्यूको, प्रतिनिधिज्यूको र सामाजिक, धार्मिक, राजनैतिक विभिन्न ठाउँ राखी छान्छ महानुभावज्यूको, इजाजत कानुन मिडियाकर्मीज्यूको र मगर एवं गैर मगर दाजु भाइ दिदी बहिनी पत्तो पत्तो लाफाको के झोरले जेदौ सेमिना पाउँ। छिरिङ्गिसे कानुन कार्यक्रममा अर्घाखाँचीके सधैँ खत स्वीकार खास्न लहु व्यस्तता बावजुद र कोभिड-19 विषय पर्वमा खास्न इलाङ उपस्थित छान्या छाङ कान धलिङ माराङले र कानको मनिताले। छिरिङ्गिसे कानुन कार्यक्रम छिरिङ्गिसे कानुन कार्यक्रममा उपस्थित छान्या छाङ पत्र लाफाको केनाङ धलिङ धलिङ मनिताले र कानुन मिनामलेस माघे सङ्क्रान्ति पर्व पटो पटोके धलिङ सिकिन्या र कानको केनाङ छिरिङ यसै कार्यक्रममा आशाले पत्तो पत्तो लाफाको कानुन कार्यक्रमके सफल खास्न्याके छान्याले र मनोरञ्जन धलिङ मनोरञ्जन लाके छान्ने जे चाहिँ नेपाल मगर सङ्घ इजरायल शाखा तर्फिङ र म व्यक्तिगत तर्फिङ धलिङ धलिङ।
नेपाल मगर संघ शाखा इजरायलले आयोजना गरेको यो माघ्या सङ्क्रान्ति साँझ 2078 को कार्यक्रममा रमाइला खालका सांस्कृतिक कार्यक्रमहरूसहित उपस्थित अतिथिहरूबाट शुभकामना मन्तव्यसहित यो कार्यक्रम सकिएको छ। यतिखेर तपाईहरुलाई कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लाग्यो भने अथवा केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यतिखेर भने म यो भिडियोबाट छुट्टिन्छु।
र ज्यू लगायत सम्पूर्ण तर्फबाट उहाँहरूलाई फेरि पनि नेपाल मगर सङ्घका तर्फबाट धोर्ले देलौ चेमिङ भन्दै मैले आफ्नो भनाइ यहीँ राख्दै र त्यसपछि फेरि हाम्रो अहिले यो औपचारिक कार्यक्रम यहीँ समापन गर्न चाहन्छु भन्दै आफ्नो भनाइ यहीँ राख्छु।
नमस्ते, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।
हस् त, गिलौ मगर, जय मगर।